नमस्कार, नेपाली लोक कथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु। मलाई आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। आजको कथाको शीर्षक रहेको छ दुई साथीको कथा। एका देशको कुरा हो, कुनै एउटा गाउँमा दुईजना साथीहरू बस्दथे। एउटाको नाम गोरे र अर्कोको नाम जुठे थियो। गोरे जागरिलो, असल र सोझो थियो। ऊ पढे लेखेको र बुद्धिमान पनि थियो। तर के गर्नु, ऊ काम नपाएर बेरोजगार थियो। उता गोरेको साथी जुठे भने अल्छी, फटाहा र झेली थियो। अल्छी हुनाले उसले पढ्न पनि मानेन। अब पढ्न नपाएपछि उसले धेरै दुःख पायो। घरमा पनि उसलाई सबैले हेला गर्न थाले। एक दिन अल्छी जुठेले मनमा नै जुक्ति सोच्यो, हैन यो गोरे त पढे लेखेको छ नि, उसलाई परदेश लान सके त पढे लेखेको हुनाले उसले धेरै धन कमाउनेछ अनि म पनि त्यो धन आधा बाँडेर ल्याउन पाउनेछु। यस्तो कुरा सोच्दै जुठे गोरे कहाँ गयो र उसले गोरेलाई भन्यो, हेर गोरे, तिमी पढे लेखेका छौ, गाउँमा केही काम छैन, मलाई पनि कमाइ गर्दैन भनेर घरमा सबैजनाले हेला गर्छन्। त्यसैले हामी दुवैजना परदेशतिर जाउँ, दुवैजना धन कमाएर फर्कौँला। फटाहा जुठेको कुरा सोझो गोरेलाई घट लाग्यो। गाउँमा बेकार बस्नुभन्दा परदेश गएर केही इलम गर्नु नै राम्रो हो। यति सोचेर उसले हुन्छ भन्यो। त्यसको केही दिनपछि जुठे र गोरे दुवैजना परदेशतिर हिँडे। त्यहाँ पुगेपछि गोरेको बुद्धिले गर्दा धन देखेर जुठेको मनमा भने पाप उठ्यो। उसले सोझो गोरेलाई ठग्ने विचार गर्यो र विचार गरेर गोरेसँग भन्यो, गोरे, हामी त धेरै समय भयो परदेश आएको पनि, अब त हामीले पनि धेरै सम्पत्ति कमाइसक्यौँ। सधैँभरि अर्काको देशमा बस्नु पनि ठिक होइन नि। हिँड जाउँ, आफ्नै ठाउँ आफ्नै गाउँ फर्केर जाउँ। अब उतै गएर केही काम गरेर बसौँला। सोझो गोरे पनि यो कुरामा तुरुन्त राजी भयो। दुवैजना केही दिनपछि घर जानको लागि हिँडे। बाटोमा जाँदा जाँदै एउटा ठुलो जङ्गल पर्थ्यो। त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो, गोरे, हामीसँग त धेरै छन् नि, गाउँमा सबै धन लग्यो भने तिनीहरूको आँखा लाग्छ। त्यसैले सबै धन यतै लुकाएर अलिअलि लगेर मात्र गाउँ जाउँ न। केही दिनपछि दुवैजना आएर फेरि यहाँको धन लगेर जाउँला। सोझो गोरेले फटाहा जुठेको चाल बुझेन, त्यसैले त जुठेको कुरामा सहमत जनायो। उनीहरू दुवैजना मिलेर एउटा ठुलो रुखको मुनि त्यो सबै धनहरू गाडेर घर फर्किए। घर फर्केको केही दिनपछि जुठे भने सुटुक्क एक्लै आएर जङ्गलमा लुकाएर राखेको धनहरू झिक्यो र राति नै घर फर्कियो। फटाहा जुठेले गोरेको सबै धन सम्पत्ति लिइसकेको थियो, तर गोरेलाई यो कुरा थाहै थिएन। एक हप्तापछि जुठे फेरि गोरे कहाँ गयो र नाटक पारेर भन्न थाल्यो, गोरे, मलाई त पैसाको अत्यन्त खाँचो भयो। हामीले आफ्नो धन सम्पत्ति वनमा लुकाएका छौँ हैन, जाउँ झिकेर ल्याउँ। सोझो गोरे राजी भयो। दुवैजना जङ्गलमा पुगे अनि दुवैजनाले धन गाडेको ठूलो रुखमुनि खन्न लागे। त्यहाँ धन हालेको भाँडो त रित्तो थियो, किनकि त्यो भाँडाबाट जुठेले पहिले नै धन निकालिसकेको थियो। तर ऊ केही थाहा नपाएको जस्तै गर्यो। उता गोरे पनि धनको भाँडो खाली देखेर छक्क पर्यो। त्यसपछि जुठे रिसाएको नाटक पार्दै भन्न थाल्यो, गोरे, मैले त तिमीलाई असल साथी ठानेर विश्वास गरे, तर तिमीले त एक्लै आएर यहाँको सबै धन लगेछौ। लौ भन, धन सबै कहाँ छन्? बिचरा गोरे अक्क न बक्क भयो। जुठेले उसले नै धन चोरेको हो भनेर गोरेलाई पञ्चायतमा लग्यो। नबिराउनु नडराउनु भन्ने सोचेर गोरे पनि लौहित भनेर जुठीसँगै पञ्चायतमा गयो। त्यहाँ पुगिसकेपछि पञ्चायतका मुखियाले गोरेसँग सोधे, ए गोरे, तिमीले नै धन चोरेका हौ त? र गोरेले जवाफ दिँदै भन्यो, होइन, मलाई केही थाहा छैन। एकजनाले चोरेको हो भनेर दोष लाउँछन् र अर्कोले होइन भन्छन्। पञ्चायतका मुखियालाई मुद्दा छिन्न गाह्रो भयो। त्यसैले पञ्चायतका व्यक्तिहरूले जुठेलाई फेरि भने, ए जुठे, न कुनै साक्षी, गोरेले नै धन चोरेको हो भन्ने के प्रमाण छ, भन त? त्यसपछि जुठेले जुक्ति लाउँदै पञ्चायतका मुखियाहरूलाई भने, म धन गाडेको ठाउँमा वनदेवताहरू बकाइदिन सक्छु। अब वनदेवता नै बकाइदिन्छु भनेपछि पञ्चहरूले भोलिपल्ट नै धन गाडेको ठाउँमा गई साक्षी बकाउने र मुद्दा छिन्ने निधो गरे। जुठेले घरमा आएर आफ्नो बुबालाई धन ल्याएको सबै कुराहरू सुनायो र भन्न थाल्यो, बा, तपाईलाई म त्यही रुखको टोटकामा लुकाउँछु जुन रुखको जमिन मुनि हामीले धन लुकाएका थियौँ। अनि म भोलि पञ्चहरूलाई ल्याउँछु। अनि पञ्चहरूले हे वनदेवता, यो धन गोरेले चोरेको हो कि जुठेले चोरेको हो भनेर सोध्छन्। तपाई भने रुखको टोटका मुनि बसेर यो धन गोरेले चोरेको हो भनेर भन्नु। जुठेले आफ्नो बुवालाई पनि धनको लोभ देखायो, जसको कारण जुठेको बुवाले पनि जुठेले भने बमोजिम नै गर्न तयार भए। राति नै जुठेको बुवालाई जंगल लगियो र रुखको टोटकामा लुकाइयो। भोलिपल्ट ती सबैजना पञ्चायतहरू ती वन जंगलमा आइपुगे र धन गाडेको ठूलो रुखको अगाडि आएर सोध्न थाले, हे वनदेवता, यो धन कसले चोरेको हो, गोरेले कि जुठेले? यति सोधेपछि रुखको टोटकाबाट एउटा मसिनो आवाज आयो, धन त गोरेले नै चोरेको हो। रुखबाट मान्छेको आवाज आएको सुनेर सबैजना छक्क परे। गोरे स्वयं पनि छक्क पर्यो। एक त उसले जनतन दुःख गरी ल्याएको धन चोरिनु र उसैलाई नै चोरीको दोष लाउनु। गोरे ज्यादै दुखी भयो। एक्कासी उसको मनमा शङ्का उठ्यो, कतै यो सबै जुठेको चाल त होइन? गोरेले अन्तिमचोटि पञ्चायतका व्यक्तिहरूलाई भन्यो, पख्नुस्, म एकपल्ट जाँच गर्छु। के जाँच गर्छौ भाइ? पञ्चायतका व्यक्तिहरूले भने। गोरेले रुखको टोटकामा सुकेको पातहरू थुपारेर आगो सल्काइदियो। आगो दनदनी बल्न थाल्यो। त्यसपछि रुखको टोटकामा लुकेर बसेको जुठेको बुवा ऐया आखा गर्दै बाहिर निस्किए। त्यो मान्छेलाई पञ्चहरूले केरकार गर्दा त्यस मान्छेले भन्यो, मेरो यसमा केही दोष छैन।
यी सबै मेरो छोरा जुठेले सिकाएको कारणले मात्रै मैले गरेको हो। जुठे र उसको बुवालाई पञ्चहरूले झ्यालखानामा हाले। उसले चोरेको सबै धनहरू गोरेलाई नै फिर्ता दियो। पाप धुरीबाट कराउँछ भनेको यही नै हो। यसरी नै यो कथा यही अन्त्य भएको छ। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्स्क्राइब बटन पनि थिच्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। हस्त नमस्ते।